सर यो बाटो कस्तो छ हामी देखाउँदैछौँ। सही
अब अहिलेको अवस्थामा त यस्तो ठाउँमा बिरामी हुन्छ के हुन्छ होइन, अब अप्ठ्यारो पर्दाखेरि पनि नहेरेको अवस्थामा चाहिँ चुलाचुलीमा सरकारै छैन कि भन्ने जस्तो लागिरहेको छ।
बाटो यस्तो अवस्था छ, बाटो यो बाटो बनाउँदा बिहानदेखि बनाएको अवस्था छ। बाटो सफा गर्दै जाँदैछ, भरे सफा गरेर आउँछ होला सबैजनाले चाहिँ। बाटो यस्तो छ है, बनाउँदै जाँदैछ अहिले। बाटोको अवस्था यस्तो छ, बनाउँदै एकदम पर टिकटक पार्क यसले जाँदैछ भनेर भन्न चाहन्छु।
अब अहिलेको अवस्थामा त यस्तो ठाउँमा बिरामी हुन्छ के हुन्छ होइन, अब अप्ठ्यारो पर्दाखेरि पनि नहेरेको अवस्थामा चाहिँ चुलाचुलीमा सरकारै छैन कि भन्ने जस्तो लागिरहेको छ। र हाम्रो यो क्षेत्रको भाइहरू र बुढापाकाहरू हुनुहुन्छ, यहाँ कति अप्ठ्यारो तरिकाले हिँडिरहेको होला। यहाँदेखि लगभग 1-1.5 घन्टाको उकालो चाहिँ भारी बोकेर होइन, यस्तो दसैँको अवस्था तिहारको मौसममा यस्तो गर्मीको अवस्था छ होइन, यतिखेर भारी बोकेर जानुपर्दा कस्तो भएको होला उहाँहरूले सोचिदिएको भए धेरै हामीलाई राहत हुन्थ्यो। तर त्यो कुरा पनि नसोचिदिएकोले गर्दाखेरि चाहिँ आज माङ्सेबुङकै हकमा हामीले यस बाटोलाई फेरि सरसफाइ गर्न गइरहेको छौँ र आगामी दिनहरूमा पनि हामी फेरि उहाँहरूलाई आशा राख्ने नै छौँ र उहाँहरूले कतिसम्म सोचिदिनुहुन्छ फेरि पनि आग्रह चाहिँ हामी गरि नै रहन्छौँ भन्दा।
भन्नु
मैले पनि अब अहिले आएर चाहिँ बाटो बिग्रेको छ, धेरै दुःख पाइयो, धेरै समस्या छ, माथिबाट ओहोरदोहोर गर्न भन्ने कुराहरू बुझिराख्दा सुनाइमा आएको थियो।
हजुर,
अनि म पनि आज स्पोर्टमा आउँदाखेरि साँच्चै बाटो चाहिँ नमज्जा गरी बिग्रेको रहेछ।
बाटो त अब कस्तो छ भन्दाखेरि चाहिँ यहाँ हेर्न सकिन्छ, यस्तो अवस्था छ। यसरी अब खाल्टोहरू भर्दै अब सयौँ ठाउँ यस्तो होला।
अनि बाटोहरू बिग्रेको रहेछ, अलिकति अब गुनासो जनगुनासो आएको रहेछ यो चाहिँ, किनभने चुलाचुलीमै भएको कारणले गर्दाखेरि चुलाचुलीले हेर्नुपर्नेमा चुलाचुलीले नहेरिदिइसकेपछि पछाडि चाहिँ जनगुनासो भएको रहेछ। त्यसले गर्दाखेरि आज उहाँहरूले चाहिँ यहाँ सम्पूर्ण यहाँ अग्रज साथीभाइहरूले चाहिँ माङ्सेबुङ वार्ड नम्बर 4 का अध्यक्ष नवीनजीलाई भन्नुभएछ। नवीनजीलाई अनुरोध गर्दाखेरि नवीनजीले यसपालि पनि र अस्ति पटक पटक भन्ने कुराहरू अब यहाँनिर सरसफाइ गरिरहेको छ, चुलाचुली व्यवस्था गरेको छ भन्ने कुरा छ। किनभने चुलाचुलीले पनि यसलाई हेर्नुपर्छ, यो पनि यो बाटोलाई पनि आवश्यक छ चुलाचुलीले हेर्न र यो बनाउन। आखिरी यो ट्र्याक खन्नलाई एकदम उचित छ भन्ने चाहिँ म भन्छु र सरकारले अब फेरि फेरि।
म चुलाचुली माथिल्लो भेगको ऐना पोखरी जाने बाटो राजवीर राई हो मेरो नाम। बकाइदा धनी पूर्जा भएको जग्गामा पहिला जति पनि मलाई वनको केस लाग्यो है, धेरै कुराहरू मलाई लफडा आइलाग्यो, तर मैले त्यो माटो कुनै हालतले पनि मैले बेचेर मैले गरेको होइन, किनकि यो मिलाउने शर्तमा गरेको, तर बिचमा अपराध खडा भयो, त्यसमा सत्तुर लाग्यो। उहाँसँग मैले धेरै हात पनि फैलाएर धेरै माफी पनि मैले मापदण्ड अनुसारले मलाई सजाय दिनुहोस्, बरु मेरो धनी पूर्जाभन्दा फाल्टो ठाउँ छ भने, फाल्टो मैले त्यस्तो खालको माटो भएको छ भने मैले मापदण्ड अनुसार म सजाय बोक्नु तयार छु। तर यो बिचमा मलाई ढिसमिस के भयो, मलाई बिचबिचमा गाउँपालिकातिर साथ साथमा बसेर उहाँहरूले मिलाउनु भयो, तर अहिले त्यो विषयमा मैले अस्ति पनि भनेको थिएँ र भएको छ, राम्रै भएको छ, तपाईँको त्यस्तो खालको यो छैन भन्ने खालको कुरो भयो। त्यस पछाडि यो कुरोहरूलाई मैले धेरै थोरै मैले जोड्न चाहेँ। उता जुन चुरे मार्गहरूमा धेरै धेरै त्यो जुन फाँडानी भएर जुन धनी पूर्जा नभएकोमा धेरै कुरोहरूलाई चाहिँ माटोहरू बेचबिखन भएको कुरोहरूलाई मैले आँखाले देखिरहेको छु र मैले टिकटकमा मात्रै होइन, कानुनभन्दा विपरीत र मलाई जुन तरिकाले कानुन मेरो झन् धनी पूर्जाभित्रमा भएको कुरालाई त मलाई त्यस्तो कानुन लाग्यो भने त्यो झन् धनी पूर्जा नभएकोमा चाहिँ त्यो तरिकाले चाहिँ धेरै यो भएको छ।
कानुन हुँदा सबैलाई बराबर हुनु पऱ्यो होइन, कारवाही गरी राष्ट्रपति चुरे क्षेत्रमा कसरी लाग्यो होइन।
माङ्सेबुङ गाउँपालिका का वडा नम्बर 4 का अध्यक्षज्यूले बाटो यो मर्मतको लागि उहाँले जेसिबी पठाउनु भएको रहेछ। यो साँच्चीकै बाटो भनेको एकदम अति आवश्यकता चिज हो र यसमा हाम्रो चुलाचुलीले अलिकति ध्यान आकर्षण नदिएको कारणले, अलिकति होइन गम्भीरतापूर्वक नलिएको कारणले गर्दाखेरि चाहिँ उहाँले पठाउनु भएको रहेछ। र यहाँनिर हाम्रो अहिले उपस्थिति भनेको हाम्रो चुलाचुली गाउँपालिका र हाम्रो माङ्सेबुङ गाउँपालिकाका स्थानीयवासीहरू हामी भेला भएका छौँ र हामी स्थानीय सबै मिलेर हामीले काम सुरुवात गरेका छौँ। अन्यथा यो नकारात्मक नजाओस् चुलाचुली पालिकालाई, किनभने हामी यो स्थानीयलाई चाहिएको आवश्यकता हो। हामी स्थानीय सरकारले हामीमा होइन कुनै प्रकारको नराम्रो अवरोधहरू नफैलाओस् भन्न चाहन्छु। हामी स्थानीय, हामी माङ्सेबुङ र हामी चुलाचुली गाउँपालिकाका हामी स्थानीयवासीको हाम्रो बोल्ड निर्णयले हामीले यो काम गराउँदैछौँ।
दाजु
धन्यवाद।
देवा, लु तपाईँहरूकोतिर बाटो जाँदैछ के बाटो सफा गर्दैछ? माङ्सेबुङ पालिकाले को गाडीले चुलाचुली पालिकामा सफा गर्दैछ।
हामी त के भन्नु, भर्सक चाहिँ अब एकअर्कामा सपोर्ट गरागर गरौँ होइन, अनि हातेमालो गरेर हामी आखिरी अब एकै हो। मेरो पोहोरसम्म चाहिँ चुलाचुली बोर्डिङ पढाएको हो। अनि यही बाटोको उयोले गर्दाखेरि चाहिँ मैले एक साल जति चाहिँ 2 साल भयो नानी उता बाह्रखुट्टे लगाएको छु, तर आउने समयदेखि चाहिँ फेरि अब यहीँ चुलाचुली नै पढाउने मेरो योजना छ।
ए बाटोको समस्याले गर्दा उता बाटोको एकदम।
बाटोकै समस्याले हो। अनि अब गाडीमा नानी लैजाउँ ल्याउन त भन्दाखेरि बाटो अब गाडी बाइकसम्म कुद्दैन, त्यही भएर अनि बाटोकै समस्याले फेरि एक्लो पनि छु, त्यही भएर अनि नानी अर्काकोमा राखेर पढाउँदैछु।
हजुर
अब बाटो खुलिदियो राम्रो भइदियो भने चाहिँ अब जस अब हामी यहीँ यही बाटो रेगुलर हामी 24 घन्टा जस्तै हिँड्ने मान्छे हो होइन, दैनिक हिँड्ने मान्छे हो। अनि बाटो भइदियो भने त अब हाम्रो हरेक कुरा भनेको चुलाचुलीमै हुन्छ होइन।
हजुर माङ्सेबुङ पालिका भए पनि त हरेक कुरा।
अब खाने पिउनेदेखि लिएर हरेक कुरा माङ्सेबुङ पालिका भए पनि हामी चुलाचुलीमा हरेक सुविधा चाहिँ हजुर आउने समयमा चाहिँ एकदमै हामीलाई प्राथमिकता दिइदिनुहोस्, किनभने हामी पनि नेपाली जनता हो होइन, इलामेली अब हामी पनि बासिन्दाहरू हो होइन।
यहाँ वास्तवमै हाम्रो चुलाचुली नै हो।
पालिका त फरक हो त।
पालिका फरक भए पनि हामी इलाम जिल्लाकै जनता हौँ होइन। हामी अब उहाँहरूलाई अलिकति यसो मनमा अलिकति
हाम्रो बालबच्चाहरूलाई पनि अलिकति सहयोग हेरिदिनु पर्यो।
किनभने हामी माङ्सेबुङ पालिकाले
बाटो स्कुल कमसेकम केही मागेको होइन, स्कुल जाँदाखेरि मजाले बाटो होस् र होइन बिमारी हुँदाखेरि गाडी माथि टेम्पो सिटीहरू आइपुगोस् भन्ने चाहना मात्रै
हजुर हजुर एउटा बाइक र एउटा अटो मात्रै कुदिदियो भने पनि हुन्छ हामीलाई होइन। जस अब हामीले भन्नुभन्दा पनि पालिकाको मेयर साहबहरूले चाहिँ अब
भन्ने चाहना।
अलि बुझिदिनु पर्यो।
उहाँहरूले बुझिदिनु भएको भए हुन्थ्यो, किनभने अब किनभने 3 टाइम खाना पकाउनु पर्छ भन्ने कुरा भनेको त अब आमा बाउलाई थाहा हुन्छ, किनभने डाँडो पनि आफ्नो हातमा भएपछि त होइन, 3 टाइम खाना पकाएर दिनुपर्छ छोराछोरीलाई भन्ने कुरा त होइन, उहाँहरूलाई पनि थाहा होला नि त।
हजुर हजुर ल
त्यही भएर यसो बुझिदिनु भएको भए हुन्थ्यो। आउने समयमा चाहिँ यसरी भन्नु नपरोस् होइन, हामीले के नभनिकन उहाँहरूले बुझिदिएर यसो हल्का अब बाटो चाहिँ एउटा गाडीसम्म
हजुर
हामीले अब उहाँहरूले बुझिदिनु भयो भने भोलिको दिनमा कलिलो कलिलो नानीहरूको खुट्टाहरू होइन।
मात्रै कुद्ने गरिदिनु भयो भने हामीलाई एकदमै खुसी लाग्छ। आउने समयको लागि चाहिँ एकदमै हामी आशावादी छौँ, म यति नै भन्न चाहन्छु।
ल
हस् त।
चुलाचुलीकै क्षेत्र हो यो भनेको। माथि गोर्जोकसम्म त्यति 2 किलोमिटर जति चाहिँ चुलाचुलीले हेर्नुपर्ने यो, तर वर्षै पछि चुलाचुलीले नहेरेको हुँदाखेरि यो चाहिँ गाउँ माङ्सेबुङ उयो माङ्सेबुङले नै सरसफाइ गरिरहेको छ।
होइन
यसमा चाहिँ चुलाचुली गाउँपालिका अथवा स्थानीय सरकारले चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा हुन्छ। बढी छन्, सानो सानो नानीहरू पनि छ यहाँ। यो बाटोले गर्दाखेरि धेरै असहजता भइरहेको छ। त्यही कारणले चाहिँ चुलाचुलीले पनि।
चुलाचुली गाउँपालिका र माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 4 जोडिने यो बाटो अनि जुन यो एउटा गोठ चोक भन्ने यहाँ माथि एउटा बस्ती छ, त्यहाँदेखि माथितिर अजिङ्गरे हुँदै हाम्रो माथि झिल्के तमाखे भन्ने क्षेत्रहरूमा मुसे अनि झिल के अरे चेपे भन्ने बस्तीहरू यहाँनिर प्रशस्तै छ। जसले गर्दाखेरि यो बाटो चाहिँ विगत केही 2 वर्ष अगाडिदेखि हामीले यो बाटो ट्र्याक हामीले जोडेका हौँ र त्यस पछाडि अनि यो बाटो सरसफाइ गर्ने क्रममा अनि गएको विगत वर्षमा पनि चुलाचुली गाउँपालिकाले व्यवस्था गरेकै हो। हामीले यहाँनिर धेरैपल्ट बाटो चाहिँ हेऱ्यौँ तर उहाँहरूले गर्नु भएन र हामीले माङ्सेबुङ 4बाट हाम्रो नवीन सरसँगै बसेर हामीले हेमन्त दाईहरूसँग भएर हामीले यो बाटोलाई अनि सरसफाइ गरेर सञ्चालनमा ल्याएका थियौँ र फेरि यो बर्खाले अनि धेरै नै यहाँनिर बिगारेको यहाँहरूले देखिसक्नु भएको छ भिडियोमा, अघिल्लो भिडियोमा पनि। र यो अनि अहिलेसम्म पनि हाम्रो चुलाचुली गाउँपालिकाले यसलाई मध्यनजर नगरेको कारण यहाँनिर यहाँ माथितिरको बस्तीलाई नानीहरू स्कुल लिएर आइतबारे स्कुल पढाउनु पर्ने, दमक पढ्नुपर्ने अनि हाट बजार जानुपर्ने अनि यो बाटो चाहिँ एकदमै समस्या भएकोले गर्दाखेरि धेरै खोलाले पानीले खोलेर सबै अनि अप्ठ्यारो बनाएकोले गर्दाखेरि हामीले अनि चुलाचुली गाउँपालिकाले यो बाटोलाई मर्मत गर्नुहुन्छ भन्ने ठुलो आशा गरेका थियौँ, तर उहाँहरूले नगरेको कारण हाम्रो माङ्सेबुङ 4 नम्बर वार्ड नम्बर 4 का अध्यक्ष हाम्रो नवीन सरसँग हामीले सरसल्लाह गरेर हामी यतैबाट सरसफाइ गर्दै लैजाउँ न त भन्ने हिसाबले हामीले चाहिँ मेसिन
होइन सकियो त, उहाँहरूले बल्छीले दिने मात्रै हो नि त।
माथिदेखि त्यो जिपिडिपीहरूलाई
आजदेखि हामीले सुरु गरेका छौँ र यो बाटो लगभग लगभग भरे बेलुका 5 बजीदेखि अनि सञ्चालनमा आउँछ भन्ने हामीले आशा गरेका छौँ।
तुलसी पनि होस् तिहारमा राम्रो तरिकाले गाडी चलाउनु पाओस्।
र यहाँहरूलाई हामीले विशेष गरी हाम्रो माङ्सेबुङ वार्ड नम्बर 4 का अध्यक्ष हाम्रो नवीन सरलाई एकदमै हामी धन्यवाद भन्न चाहन्छौँ र हाम्रो यहाँ अग्नि सर हुनुहुन्छ र हामी सबैजना भएर यो बाटोको लागि एकदमै लागि परेका छौँ र यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ नवीन राई र म चाहिँ यसै माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 को र यो सागुरी क्षेत्रको बासिन्दा हो। र म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी अब यस अब हाम्रो माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 को नवीन वडाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब यो चाहिँ हामीलाई निकै समस्या नै परेको थियो क्या यो बाटो चाहिँ। अब हामीले यो खनेर पनि नहुने, अब बिरामी पर्दा पनि बोकेर आउनुपर्ने, आवत जावत गर्नु पनि गाह्रो, अब सामानहरू पनि बोकेर लानुपर्ने भएको हुनाले अब यहाँ अब तल चुलाचुली गाउँपालिकालाई पनि अब हामीले पनि अब यसो पत्रमा नभए पनि यसो भन्नु चाहिँ भनिराखेको हो, त्यही पनि सुनिदिनु भएन। यो चाहिँ अब विशेष गरी चुलाचुली क्षेत्रमै पर्छ र अब माङ्सेबुङले खन्दा पनि अब पछिको दिनमा बाधा आउँछ कि भन्ने पनि हुन्थ्यो हाम्रो चाहिँ। त्यही भएर अब यहाँ चाहिँ स्कुले नानी बच्चाहरू धेरै नै अब दिनैका दिन हिँड्छ, तर बाटो चाहिँ यस्तो छ। अब त्यही भएर अब हामीले अस्ति चाहिँ अब अलिकति हामीले सानो यसो पैदल हिँड्ने चाहिँ बनाएको थियौँ र आज चाहिँ अब यस यो जेसिबीले नै खन्ने हुने भएको धेरै धन्यवाद छ।
यता चाहिँ मामाहरूलाई बोला, मामा यता आउनु न, यता यता।
विशेष भन्ने भनेको।
नमस्ते, म चाहिँ मेरो चाहिँ माङ्सेबुङ 4 नम्बर र यहाँदेखि जाँदा पनि मेरो घर पुगिन्छ र उताबाट जाँदा पनि पुगिन्छ। तर यहाँदेखि जानेलाई चाहिँ धेरै असुविधा भएको कारणले गर्दाखेरि हामीले बारम्बार यहाँनिर चुलाचुलीका मेयर अनि वडा अध्यक्षज्यूहरूलाई यहाँ हाम्रो यस क्षेत्रका भाइहरू लगायत सम्पूर्ण 4 नम्बरको वासीहरूले आग्रह गरिरहँदा पनि व्यवस्था गरेकोले गर्दा हामीले सालै पछि यो बाटो हामीले आफ्नै तरिकाले मर्मत गरिरहेको छौँ माङ्सेबुङले नै। र यो बाटो सुरुमा निकाल्दै गर्दा चाहिँ, सुरुमा खन्दै गर्दा चाहिँ केही बराबरी राहत निकालेर हाम्रो माङ्सेबुङ र चुलाचुलीले यो बाटोलाई ट्र्याक निकालेको थियो। र त्यस पछाडिको दिनहरूमा चाहिँ चुलाचुलीले पूर्ण रूपमा व्यवस्था गरेकोले गर्दाखेरि अब हामीले बारम्बार उहाँहरूलाई आग्रह गरिरहेका छौँ।